शय्यामा हुनुहुन्छ वीर हस्पिटलमा आइसियुको बेड नम्बर 21मा। उहाँको स्वास्थ्य अवस्था एकदमै चिन्ताजनक छ। आज 20औं दिन भइसकेको उहाँको आमरण अनसनमा बस्नुभएको, तर सरकार बेखबर छ। उहाँको माग भनेको कानुनी शासनको पालना होस् भन्ने हो। सर्वोच्च अदालतले गरेको जुन आदेश हो त्यो पालना सरकारले गरोस् भन्ने उहाँको एकमात्र माग हो। त्यो सरकारले सर्वोच्चले गरेको आदेशसम्म पालना नगरेर उहाँलाई चाहिँ मृत्यु शय्यामा पुर्याइसकेको छ। यदि उहाँको जिउ तलमाथि केही भएमा यो सरकार यसको जिम्मा सरकारले लिनुपर्नेछ। यो राज्यलाई कानुनी शासनविहीन बनाएको प्रतिफल हुनेछ र मुलुक चाहिँ दण्डहीनताको दलदलमा फस्ने निश्चित छ। त्यसैले समयमै तपाईँहरूको यो लोकप्रिय माध्यम सञ्चार माध्यमद्वारा समयमै सरकारले यो होस खोलोस्, गङ्गामायालाई को जीवनको रक्षाको निम्ति तत्काल उहाँले जुन माग राख्नुपर्छ। सर्वोच्च अदालतले छविलाल पौडेल जसलाई पूर्व पक्षमा राखेर पूर्व पक्षको लागि हिरासतमा लिनु भन्ने जुन आदेश दिएको छ त्यो तत्काल कार्यान्वयन गरोस् भन्ने हामी जोरदार मागका साथ हामी आज उपस्थित भएका छौँ।
अनसनकै क्रममा उहाँको मृत्यु भयो। मृत्यु होइन, म चाहिँ हत्या गरेको हो राज्यले भन्छ है त्यसलाई। अनि अहिले आज 19 दिन भयो, फेरि गङ्गामायाजी चाहिँ यो सहित कतिपटक भयो उहाँले अनसन बस्दै पानी खाँदै तोड्दै गर्नुभएको, तर अब अहिले उहाँले तोड्ने स्थिति पनि छैन। जबसम्म उहाँले न्याय पाउनुहुन्न तबसम्म छोड्नु। यो चाहिँ राज्यले एकदम जिम्मेवारी वहन गरेर हत्यारालाई चाहिँ कारवाही गरेर उहाँको अनसन तोडाएर उहाँलाई जति सक्दो चाँडो, अब जति दिन ढिलो हुँदै गयो त्यति चाहिँ उहाँको ज्यान बच्ने स्थिति छैन। अझै पनि उहाँलाई बचाउन सक्ने टाइम छ। राज्यले बेलैमा आँखा खोलोस् र सर्वोच्च अदालतले गरेको फैसलाहरू चाहिँ राज्यले मानोस् र त्यसलाई राज्यले चाहिँ सर्वोच्चको फैसला अनुसार राज्य चलोस्।
बमोजिम कानुन बमोजिम स्थापित पदीय व्यक्ति हुन्। ती व्यक्तिले आफूले कानुन मान्छु, आफूले संविधान मान्छु, आफूले लोकतान्त्रिक व्यवस्था गणतान्त्रिक व्यवस्था मान्छु भनेर राज्य सञ्चालन गरेको अवस्थामा गङ्गामाया अधिकारी आफ्नो छोराको हत्याका अभियुक्तलाई सर्वोच्च अदालतको आदेशले थुनामा राखी पाऊँ भनेर आज ज्यान फाल्नुपर्ने अवस्था छ। ती लगायत द्वन्द्वका सम्पूर्ण घटनाहरू आज द्वन्द्व समाप्त भयो भनिएको 12 वर्ष भइसक्यो। 10-12 वर्षका अवधिमा द्वन्द्वबाट पीडित कसैले न्याय पाएका छैनन्। तमाम मान्छे जसका छोरा छोरी लोग्ने श्रीमती खोसिएका छन्, लुटिएका छन्, हराएका छन्, बेपत्ता परेका छन्, त्यसको आजसम्म राज्यले जिम्मा लिएको छैन। राज्यले तिनलाई उचित क्षतिपूर्ति दिएको छैन, पीडकलाई कारवाही गरेको छैन। र हामी सधैँ चुप लाएर बस्ने हो भने यो राज्यले जसलाई पीडित भएको छ पीडितलाई पीडितमै कायम गर्नेछ र पीडकले सधैँ राज्य सत्ता आरोहण गर्नेछ। उनको लोग्नेको मृत्यु भइसकेको अवस्था छ, त्यसलाई हामीले राज्यले दिएको फाँसीका रूपमा लिएका छौँ। यो देशले उनलाई मृत्युवरण गरेर बाध्य गरायो। हिजो एक पक्षले उनको छोरालाई मार्यो, त्यस पछाडि त्यसका न्यायका लागि चाहिँ आफू भद्र आन्दोलन गर्दाखेरि उनलाई राज्यले मारिदियो र आज गङ्गामायालाई फेरि राज्यले मार्न तयार बनाएर बेडमा राखेको अवस्था छ। र यही अवस्था हो भने तपाईँ हामी सबैले, मैले सुरक्षाकर्मीका साथीहरू जसलाई हिजो अन्याय परेको थियो उहाँहरूलाई पनि सुनाउँदै भनेको छु, जसलाई अन्याय पर्दैन त्यो दिनसम्म मात्र न्याय फिल हुन्छ यो देशमा। जसलाई अन्याय पर्छ त्यो दिनबाट त्यो मान्छे एक्लो हुन्छ र अन्यायबाटै बाँच्नुपर्ने अवस्था छ। त्यसकारण हामीहरूले जुनसुकै अवस्थामा पनि जतिसुकै व्यक्ति भए पनि न्यायका पक्षमा लाग्नलाई हामी सधैँ कटिबद्ध छौँ।
कतिसम्म यो चाहिँ हामीले धरना दिने भन्दा पनि कतिसम्म अन्याय गरेर चाहिँ राज्यले राख्छ त्यो क्वेसन चाहिँ पटक पटक हजुरहरूले पनि चाहिँ राज्यलाई सोध्न
माथि त बस्नै दिएको छैन, तल आएर तल यहाँ चाहिँ यो नेपाल हाउस भन्ने यो रेस्टुरेन्ट
गराइयो, ठिकै छ त्यही पनि, तर हाम्रो भनाइ, हाम्रो प्रदर्शन कायम रहनेछ भन्दै साथीहरू सबैलाई मैले धन्यवाद प्रदान गर्दै।